हेलो एन्ड नमस्ते डियर स्टुडेन्ट, क्लास 12 फाइनेन्स। आज फेरि हामीहरूले हजुरहरूको लागि फाइनेन्समा रहेको च्याप्टर 6 लिएर आएका छौँ। पछिल्लो भिडियोमा हामीले च्याप्टर 5 पढ्यौँ, जसबाट 6 मार्क्स आउँथ्यो भने अब हामीले च्याप्टर 6 पढ्दैछौँ। It is a big fish है, एउटा यो ठुलो च्याप्टर हो है। यसबाट 1 मार्क्सको एउटा थ्योरी, 8 मार्क्समा न्युमेरिकल पनि आउँछ हजुरलाई, थ्योरी पनि आउँछ। कुनै एउटा चुज गरेर हजुरले लेख्ने हो। यसरी 1 मार्क्स प्लस 8 मार्क्स गर्दा हजुरको कति आउने भयो यो मार्क्स, यो च्याप्टरबाट 9 मार्क्स। अब हामीले यो च्याप्टरमा न्युमेरिकल पनि पढ्छौँ, थ्योरी पनि पढ्छौँ। बाइचान्स न्युमेरिकल जानेन भने थ्योरी लेख्न सकौँ, थ्योरी नजाने न्युमेरिकल लेख्न सकौँ। सकेसम्म हजुरले न्युमेरिकल लेख्ने ट्राई गर्नु, धेरै मार्क्स आउँछ, थ्योरीमा त्यति धेरै मार्क्स आउँदैन है साथीहरू। एकदम सजिलो च्याप्टर छ है। हामीले यहाँ 3वटा 8 मार्क्सको च्याप्टर पढ्नुपर्छ, जसमध्ये अब तपाईँको वान अफ the यो सजिलो यो हो है। दुईवटा सजिलो च्याप्टर छन्, एउटा गाह्रो छ, त्यही भएर यो पढिहाल्नु हजुरले है। ल पास हुन छ भने। र हाम्रो यो भिडियोको उद्देश्य के त? यो भिडियोमा हामीले 3वटा उद्देश्य बोकेका छौँ। अब यो भिडियो अथवा यो च्याप्टरको है, हामीले यहाँ एउटा यसमा पढ्नुपर्ने के छ, बोन्ड भ्यालुएसन र स्टक भ्यालुएसन पढ्नुपर्ने छ, दुईवटा कुराहरू। पहिलो भिडियोमा हामीले के गर्छौँ, यस भिडियोमा बोन्ड भ्यालुएसन सिक्छौँ। दोस्रो हाम्रो नेक्स्ट पार्ट 2 आउँछ, त्यसमा स्टक भ्यालुएसन सिक्छौँ। तेस्रोमा चाहिँ हामीले के गर्छौँ, यो थ्योरीहरू पढ्छौँ। यसरी गर्दा हाम्रो यो च्याप्टरबाट 3वटा भिडियो आउँछ। पढ्नु पऱ्यो नि त 9 मार्क्सको लागि, 3-3 मार्क्स सोचेर सोच्नु नि त, 9 मार्क्सको 3वटा च्याप्टर भयो, 3वटा भिडियो भएन, अनि हामीले यो च्याप्टर सक्नेछौँ। अब जाऊँ हामी यता, यो धेरै विलम्ब नगरिकन यो हाम्रो थ्योरी भयो, तपाईँले देखिहाल्नुभयो, धेरै छैन, 5-6 पेज छैन, अनि त्यति गाह्रो थ्योरी पनि छैन, त्यस्तो घोक्नै पर्छ भन्ने पनि छैन, बुझे हुन्छ। ल अब हामी जाउँ आजकै अब यो मेन सन्दर्भबाट। आजको मेन सन्दर्भ के रहेको छ हाम्रो बोन्ड भ्यालुएसन। हामीले के सिक्दैछौँ, बोन्ड भ्यालुएसन अर्थात् भी जिरो निकाल्न। यो हिसाबको फर्मुलाहरू छन् 3-4वटा, त्यो सिक्नुभन्दा अगाडि केही टर्मिनोलोजीलाई बुझौँ अनि सजिलो हुन्छ फर्मुला पढ्न नि है। अब हाम्रो पहिला हामीले यहाँ के पढ्छौँ वेयरमा, भी जिरो भनेको के रहेछ, value of bond. V zero भनेको के रहेछ, भ्यालु अफ बोन्ड अथवा भ्यालुएसन अफ बोन्ड। भने तपाईँको आई भन्ने के रहेछ हजुरको यहाँ, इन्ट्रेस्ट एमाउन्ट। I भनेको के रहेछ, इन्ट्रेस्ट एमाउन्ट। ख्याल गर्नु है, स्मल I होइन, क्यापिटल I भनेको interest amount. Sir small I भनेको के त, स्मल I भनेको चाहिँ इन्ट्रेस्ट रेट हुन्छ, हजुरलाई कहीँ चाहियो भने है। स्मल I भनेको के, इन्ट्रेस्ट रेट। इन्ट्रेस्ट रेट कहीँ पनि स्मल I भनेको इन्ट्रेस्ट रेट, जस्तै स्मल जी भनेको ग्रोथ रेट, अनि क्यापिटल जी भनेको फेरि के हुन्छ, ग्रोथ एमाउन्ट होइन। भनेपछि क्यापिटल भन्दा एमाउन्ट एमाउन्ट बुझ्नु पऱ्यो, स्मल भन्दा के बुझ्नु पऱ्यो, रेट रेट बुझ्नु पऱ्यो है। ल मैले के भने हजुरलाई, भी जिरो भनेको भ्यालु अफ बोन्ड अथवा भ्यालुएसन अफ बोन्ड, I भनेको इन्ट्रेस्ट एमाउन्ट, एन भनेको नम्बर अफ इयर्स अथवा म्याचुरिटी पिरियड होइन, के अरे एन भनेको के रहेछ, नम्बर अफ इयर्स अथवा के हुने रहेछ, म्याचुरिटी पिरियड्स। मतलब हाम्रो यहाँ बोन्ड हुन्छ, त्यो बोन्ड चाहिँ कति इयर्समा चाहिँ म्याच्योर हुन्छ, 5 वर्षपछि म्याच्योर हुन्छ कि 10 वर्षमा बोन्डको समय सकिन्छ कि, त्यसलाई भनिन्छ एन है। अनि KD required rate of return, required rate of return, KD भनेको के रहेछ, रिक्वायर्ड रेट अफ रिटर्न भन्ने रहेछ है। केडी भनेको हाम्रो के रहेछ, रिक्वायर्ड रेट अफ रिटर्न, अथवा यसलाई तपाईँले के पनि भन्छ नि, कस्ट अफ क्यापिटल पनि भन्छ। यसलाई के भन्छ हजुरको, कस्ट अफ क्यापिटल। अनि यसपछि हामी जान्छौँ एम, क्यापिटल एम भनेको पार भ्यालु अथवा फेस भ्यालु। जस्तो अर्थात् तपाईँले बोन्ड किन्नुभयो, एउटा बोन्डको मानौँ 2000, एउटा बोन्डको के छ प्राइस छ भने त्यो 2000लाई के भनिन्छ, पार भ्यालु अथवा फेस भ्यालु। नर्मली हजुरलाई 1000 दिन्छ होइन। यदि क्वेसनले दिएन भने सर कति हुन्छ एम, क्वेसनले दिएन भने एम हजुरको 1000 हुन्छ है। कति हुन्छ, 1000 हुन्छ है। कहीँ चाहियो भने हजुरले मान्न नि सक्नुहुन्छ है। बोन्ड अथवा डिभेन्चरको पार भ्यालु कति हुन्छ, 1000 है। ल यति भनेर मैले तपाईँलाई टर्मिनोलोजीको के दिएँ, ज्ञान दिएँ। यति टर्मिनोलोजी चिन्नुभयो यतिमै त हजुरले होइन। भने अब यसपछि जाऊँ हामी सूत्र पढ्न। सूत्र माथिदेखि पढ्ने भन्ने जस्तो लाग्छ तपाईँलाई, होइन साथीहरू, तलदेखि पढ्ने हो वास्तवमा, यो 3 नम्बरदेखि है। अब सूत्रमा के हुन्छ भने एउटा पर्पेचुअल बोन्ड भन्ने हुन्छ। कस्तो सर, 1 मार्क्समा सोध्छ है थ्योरीमा, यो मैले यसको छुट्टै थ्योरी लेखेको छैन, ध्यान दिएर सुन्नु। थ्योरीमा हजुरलाई अथवा सूत्रै लेख भन्न पनि आएको छ, यो सूत्र लेख भन्न आएको थियो लास्ट इयर हो कि मेबी, या लास्ट इयरको लास्ट इयर है। यो दुईचोटि सोधे हजुरलाई, त्यही भएर यो जोक छैन है, यसबाट नि 1 मार्क्स आउँछ है। एक त हिसाबमा पनि जान्नु पऱ्यो, यति सर्ट क्वेसनमा पनि जान्नु पऱ्यो। थ्योरी भनेर लेखेको छु मैले त, हुन त त्यहाँ तपाईँलाई न्युमेरिकल जस्तै सोधेको कि फर्मुलै लेख भनेर सोधेको थियो, यो लास्ट इयरको लास्ट इयरै हो है। अब पर्पेचुअल बोन्ड भनेको के हो? पर्पेचुअल बोन्ड भनेको त्यस्तो बोन्ड जहाँ ब्याज हुन्छ, इन्ट्रेस्ट एमाउन्ट हुन्छ, 100, 200, 1000, 500 कति कति हो नि, इन्ट्रेस्ट चाहिँ हुन्छ, नम्बर अफ इयर चाहिँ के हुन्छ, हुँदैन, जिरो हुन्छ अथवा इन्फिनिटी हुन्छ। के हुन्छ, नम्बर अफ इयर के हुन्छ, इन्फिनिटी हुन्छ। भनेको आकाशमा जुन तारा भएसम्म तैँले ब्याज पाउँछस् भनेको के। मानौँ मैले 100 रुपियाँ ब्याज पाउँछु भने कहिलेसम्म ब्याज पाउँछु भन्दा नर्मली अरू अरू बोन्डमा के हुन्छ? 5 वर्ष, 10 वर्ष, यस्तै यसमा 5 वर्ष, 10 वर्ष, यसमा नि 5 वर्ष, 10 वर्ष, 7 वर्ष तोकिएको हुन्छ। तर यो पर्पेचुअल बोन्डमा के हुन्छ? हुन्न। जबसम्म आकाशमा जुन तारा छन्, जबसम्म तैँले सास फेर्छस् तैलेसम्म के पाउँछस्? तैँले ब्याज पाउँछस् भनेर यो बोन्ड बापत अथवा डिबेन्चर बापत तैँले बोन्ड पाउँछस् भने त्यसलाई के भनिन्छ? Perpetual bond. त्यही भएर एन भनेको यहाँ जिरो अथवा इन्फिनिटी पनि भन्छन् है। अनि अर्को आउँछ जिरो कुपन बोन्ड। के भन्ने आउँछ? Zero coupon bond. Zero coupon bond भनेको यस्तो भने कुपनलाई यहाँ इन्ट्रेस्ट एमाउन्टलाई के पनि भन्छन्? यहाँ कुपन पनि भन्छन् है साथीहरू। इन्ट्रेस्ट एमाउन्टलाई यहाँ के पनि भन्छन्? यहाँ म तल पनि लेख्दै हजुरलाई कुपन एमाउन्ट पनि भन्छन् है। के पनि भन्छन्? कुपन पनि भन्छन्। एमाउन्ट पनि होइन, कुपन मात्र भन्छन्। भनेपछि इन्ट्रेस्ट जिरो भएको, जिरो इन्ट्रेस्ट बोन्ड भन्न खोजेको, जिरो कुपन भन्दा पनि जिरो इन्ट्रेस्ट बोन्ड। तपाईँलाई इक्जाममा यसो सोद्धाखेरि जिरो इन्ट्रेस्ट बोन्डको फर्मुला लेख भन्दिनँ तपाईँलाई, जिरो कुपन बोन्डको लेख भन्छ। यो यस्तो यो एउटा यो है, जसमा चाहिँ ब्याज के हुन्छ? जिरो हुन्छ। नम्बर अफ इयर चाहिँ फिक्स हुन्छ, 5 वर्ष 10 वर्षपछि म्याच्योर भन्ने हुन्छ, जहाँ चाहिँ ब्याजै जिरो हुन्छ। के पाउँछन् कसो पाउँछन् भने त्यो कुरा पछि थ्योरीमा डिस्कस गरौँ है। ब्याजै नपाउने चाहिँ के पाउँछन्? अरू कुरा पाउँछन् होला नि त, बोनस सोनस केही कुरा अरू एक्स्ट्रा पाउँछन् होला। तर यसमा ब्याज चाहिँ जिरो हुन्छ। यसमा ब्याज चाहिँ के हुने भयो? हुने भयो। आकाशमा जुन तारा भएसम्म पाउने भयो ब्याज। यसमा ब्याज के हुने भयो? जिरो हुने भयो। भने यसमा के हुन्छ? यसमा नम्बर अफ इयर पनि फिक्स हुन्छ, ब्याज पनि हुन्छ। भनेको यिन दुईटामा नभएका कुराहरू सबै हुन्छन् यसमा। कुनमा? Coupon bond with a finite maturity. Finite भनेको चाहिँ निश्चित। तपाईँले 5 वर्षसम्म यसमा लगानी गर्न भने तपाईँले सय सय रुपियाँ ब्याज पाउनुहुन्छ भने जस्तो कि 5 वर्षसम्म सय सय। यसमा नम्बर अफ इयरै हुने भएन, यसमा के हुने भएन? ब्याजै हुने भएन। फेरि यसमा फेरि के हुने भएन? तपाईँको के हुने भयो? ब्याज पनि हुने भयो, तपाईँको के हुने भयो? समय पनि तोकिएको हुने भयो है। यसको मेन फर्मुला चाहिँ यो साथीहरू। अब हेर्नु है, यो के छ भने अब मैले तपाईँलाई बुझाएँ यो माथिको दुईवटा फर्मुला कसरी याद हुन्छ भने यो जान्नुभयो भने यो पनि याद हुन्छ, यो पनि याद हुन्छ, यो कन्डिसन पनि याद हुन्छ है तलको अर्को है। एक्चुअली चारवटा फर्मुला छन् यसमा है। अब यो V0 is equals to into यो याद गर्नुपर्छ पहिला, I into big bracket 1 minus 1 upon 1 plus केडीको power an upon KD छ हाम्रो होइन। अनि त्यसपछि प्लस अनि यहाँ के छ हाम्रो? अनि हाम्रो के हुन्छ भने अर्को पछाडि चाहिँ एम भनेको face value, M divide by 1 plus केडीको power an. यो चाहिँ घोक्नु नै पर्छ हजुरले, याद गर्नु नै पर्छ फर्मुला है, अरू उपाय नै छैन। अब मैले तपाईँलाई बरु माथिको फर्मुला बुझाइदिन सक्छु, यो याद छ भने है। मैले यहाँ माथि के भन्थेँ एक नम्बरमा, यसमा आई हुन्छ, के हुन्न भन्थेँ यसमा एन चाहिँ जिरो हुन्छ। एन के हुन्छ भन्थेँ? जिरो। यहाँ भर्खरै माथि भन्थेँ कि तपाईँलाई, हेर्नु त एन जिरो हुन्छ भने। अब कसरी यो फर्मुला बन्यो भने भर्खरै बुझिन्छ हेर्नु है। अब मानौँ आई छ कि नै? छ sir. Into 1 minus 1 upon 1 plus केडीको power, भर्खरै एन कति हुन्छ भनेको यहाँ जिरो हुन्छ भनेको नै, यहाँ जिरो छ भने केडी लेख्नु है, केडी हेर्नु। अब यो जिरो भयो कि नै? अब यस जिरो भयो अनि एम प्लस हेर्नुहोस्, अब यहाँ पनि लेखेँ मैले एम डिभाइड बाई 1 प्लस केडीको पावर कति हुने भयो? जिरो भयो। अब यो जिरो मतलब यो एम अपन जिरो हो भनेपछि यो के भयो? जिरो भयो। प्लस भने तपाईँको यताको पनि के भयो? यो पनि के भयो? पुरै जिरो भयो कि नै? यो पुरै जिरो भयो कि नै? यो जिरो कारणले गर्दा 1 माइनस 0 भनेको 1 आयो, 1 इन्टु I गर्दा के हुन्छ? आई हुन्छ। अनि लास्टमा के हुन्छ? यो के हुन्छ? I upon के हुने भयो? केडी। र पछाडिको त एम अपन जिरो भने आफै जिरो भइसक्यो हेर्नुहोस् त। हो यसरी लास्टमा I upon KD बच्यो कि नै? हो यसरी गर्नु पऱ्यो एउटा कुरा है। भने अर्को कुरा भनेको यसमा चाहिँ मैले के हुन्न भन्थेँ तपाईँको आई हुन्न भन्थेँ। इन्ट्रेस्ट जिरो हुँदा लाउने हो कि नै? इन्ट्रेस्ट जिरो हुँदा लाउने हो यो। अब इन्ट्रेस्टै जिरो हुँदा भनेपछि त हेर्नु यो अगाडिको पोर्सनमा इन्ट्रेस्ट I छ कि नै? हो यहाँ आईमा तपाईँले जिरो राख्न भने जिरो इन्टु यो फल्नु गर्दा सबै जिरो हुन्छ कि नै? भनेपछि यो पुरै ढाक्यो कि पुरै भ्याइयो, बच्यो यति, त्यही भएर यसको फर्मुला यति भयो, बुझ्नुभयो? मैले अझ एकचोटि देखाइदिएँ हेर्नु है। एउटा V0 is equals to I यो भन्ने यो के थियो? I 1 minus 1 upon 1 plus केडीको power N upon KD plus M upon 1 plus केडीको power an, जसमा आई पनि छ एन पनि छ, सबै कुरा भएकोले यो फर्मुला आउने हजुरले है। भने तब जब तपाईँको के हुन्न यसमा एन हुन्न, एन जिरो हुँदा के ल्याउने? यो फर्मुला लाउने हो तपाईँले। अब एनै छैन नि यो फर्मुला पनि हेर्नु न तपाईँले। अब एन जिरो छ मतलब के भयो? यहाँ जिरो हालिन्छ, हेर्नु यो फर्मुला जिरो हालिन्छ कि नै? यहाँ जिरो हाल्दा बित्तिकै माथिको सबै के हुन्छ? यो सबै जिरो हुन्छ। 1 माइनस 0 भनेपछि वानै भयो, 1 इन्टु I गर्ने भने I upon के भयो? केडी भयो। यता नि जिरो हाल्दै सक्यो। भनेपछि यो माथिकोलाई सम्झिन त यति सबै ढाक्ने रहेछ हेर्नु त, I upon KD, I upon हजुरले देख्नुभयो कि नै I upon KD. भने यो अर्को फेरि इन्ट्रेस्ट जिरो हुँदा फेरि कसरी गर्ने? इन्ट्रेस्ट भनेपछि यो गायब भयो, इन्ट्रेस्ट जिरो हुँदा ठ्याक्कै यो पुरै गायब भयो, 1 एम अपन 1 प्लस केडीको पावर एन। र तपाईँले कहिले कहिले सेमी एनुअल्ली भन्ने आउँछ, अझ सेमी एनुअलीमा केही गर्ने होइन, यही फर्मुलामा केही चेन्जेस गर्नुपर्छ। जस्तै यहाँ आईलाई के गर्ने, डिभाइड बाई 2 गर्नुपर्छ, किनकि सेमी एनुअल भनेको दुई पटक हो कि नै, दुई पटक हो कि नै। अनि यहाँ केडी, अनि केडीलाई पनि डिभाइड बाई 2 गर्ने, एनलाई चाहिँ ट्वाइस गर्ने। किन एनलाई ट्वाइस गर्ने भने वर्षमा दुई पटक पाइने हो नि त, पहिला एकचोटि पाइन्थ्यो भने सेमी एनुअली भनेको वर्षमा दुई पटक पाउने हो ब्याज स्याज है, 6-6 महिनामा पाउने हो है। भनेपछि I divide by 2, KD divide by 2, N into 2। अब यो धेरै गफ भयो, अब हिसाबतिर जाउँ अनि एकदम सजिलो हुन्छ, हिसाब गर्दै जाँदा सजिलो हुन्छ है। ल हाम्रो मैले ओल्ड is गोल्डबाट तपाईँको यी क्वेसन पेपर यता उडाइदिएँ मैले, क्वेसन उडाइदिएपछि हेर्न सजिलो होला भनेर हजुरलाई होइन। अनि ओल्ड is gold पुरै देखाउन गाह्रो भयो कि। ल क्वेसन यसरी आउँछ तपाईँलाई, यो लास्ट इयरको लास्ट इयरतिर आएको क्वेसन हो है। अब यसमा के छ भन्दा हजुरको होइन, तपाईँको टक्क लाएर हाम्रो मैले क्वेसन पढेँ, हेर्नु है साथीहरू है। हजुरसँग ओल्ड is gold छ भने ओल्ड is gold आफै पढ्नु अनि सजिलो हुन्छ है। यसरी यो सानो सानो क्वेसन हेर्नु भन्दा है। ल अनि यहाँ हेर्नुहोस् तपाईँले यस्तो जस्तै यो 4 मार्क्सको क्वेसन देख्नुभयो नि, एउटा एमा दिन्छ, अनि 4 मार्क्समा चाहिँ अर्को बीमा दिन्छ तपाईँको है। अब यसमा मैले माथिदेखि क्वेसन पढेँ भन्दा नि तलदेखि क्वेसन पढेँ। रिक्वायर्डमा के भन्यो हेर्नु त, भ्यालु अफ बोन्ड निकाल्न भन्यो कि नै, मतलब भी जिरो निकाल्न भन्यो हामीलाई, के भन्यो, भी जिरो भ्यालु अफ बोन्ड निकाल्न भन्यो है। अनि माथि भन्यो following information related to the bond are given, बोन्डसँग related information तल दिएको छ अरे। म्याचुरिटी पिरियड 10 इयर्स, यी म्याचुरिटी पिरियड भनेको एन हो, मैले 10 इयर्स भनेर ताने गिभन है। पार भ्यालु भनेर 1000 दियो, पार भ्यालु भनेको कति के हो भन्थेँ मैले, एम, त्यो भनेको ताने 1000, 1000 है। इन्ट्रेस्ट रेट भनेर 10% दियो हामीलाई, यहाँ 10% भन्दा पनि हामीलाई इन्ट्रेस्ट एमाउन्ट चाहिने भएर मैले के गरेँ भने 10%को युज गरेर एमाउन्ट निकालेँ 100 रुपियाँ। कसरी गर्ने साथीहरू, यो गर्ने भनेको सूत्रै भन्नुहुन्छ भने तपाईँले एम इन्टु इन्ट्रेस्ट रेट गर्ने, इन्ट्रेस्ट पर्सेन्टेज गर्ने, के भने एम इन्टु इन्ट्रेस्ट पर्सेन्टेज। जहिले पनि यो त 10% भन्नुहोस्, इन्ट्रेस्ट रेट 20% भन्नुहोस्, 25% भन्नुहोस् होइन, यो के को 10% 20% गर्ने, फेस भ्यालुको अथवा पार भ्यालुको। हाम्रो पार भ्यालु यहाँ 1000 थियो नि, ए 1000 इन्टु के गरेको हामीले 10% गरेको, यहाँ 10% दिएर है। अनि कति आयो हाम्रो 100 रुपियाँ आयो है। यसपछि हामीलाई रेट अफ रिटर्न भनिदियो, रिक्वायर्ड रेट अफ रिटर्न अथवा रेट अफ रिटर्न भनेको चाहिँ हाम्रो के हो, केडी हो। रेट अफ रिटर्न भनेर केडी 12% लेखेँ। अनि 12%लाई चाहिँ जहिले पनि यसरी पर्सेन्ट केडी भन्ने हामीलाई पर्सेन्टेज दिन्छ, यसलाई चाहिँ हामीले डेसिमलमा लानुपर्छ है। डेसिमलमा कसरी लाने सर हामीले सधैँ 12% 20% जति भने पनि 12% डिभाइड बाई के गर्ने 100 गर्ने, यी 0.12 आयो कि नै, 0.12 हो, यसरी गर्ने है। 12 छ भने 12 अपन 100, 15 छ भने 15 अपन 100। यति दिइसकेपछि बरु क्वेसन चाहिँ के हो भने यहाँ कुन सूत्र लाउने हामीले, गिभन त तान्यौँ, यो लगाउने कि यो लगाउने कि यो लगाउने, हेर्नु है तिनवटा मध्ये एउटा लगाउने हो। अब यहाँ तपाईँको लागि एन छ, छ सर, I छ, छ। अब एन र आई दुवै छ भने त एन र आई दुवै भएको सूत्र यो हो कि नै। अब यसमा एन छ, फेरि यसमा आई छैन, यो सूत्र लाउन मिलेन, किनकि दिएको डाटालाई त युज गर्नु पऱ्यो नि। यहाँ आई छ, यहाँ खोइ यहाँ आई छ र छैन। अब यसमा फेरि के छैन, एन छैन, एन फेरि यहाँ छ हो कि नै। यहाँ एन पनि छ, मतलब यो सूत्र काट्यो, एन नभएको सूत्र हो यो त। यहाँ आई छ, यहाँ आई छैन फेरि होइन, काट्यो होइन। भनेपछि दुवै भएको सूत्र कुन हो, एन र आई भएको, यो तलको सूत्र लाउनु पर्यो, ठुलोवाला राक्षसवाला सूत्र है। किन लगाइएन अरे हामीले यो, एकचोटि अझै बुझाउन कोसिस गरेँ मैले तपाईँलाई। यसमा एन छैन तर हाम्रो गइदिएको क्वेसनमा एन छ, त्यही भएर यो लगाइएन। यसमा आई छैन तर यहाँ के छ, आई छ, हामीले भर्खर निकाल्यौँ। त्यही भएर यसमा एन छैन, यसमा आई छैन, तर यहाँ के छ, दुवै भएको छ, दुवै आई र एन भएको दुवै भएको आयो भने यो सूत्र लाउने है भनेर मैले यो सूत्रलाई यहाँ सारेँ सर र है, सूत्र यहाँ सारिसकेको छु मैले। अब यहीँ क्वेसनमा नम्बर भर्ने हो, अनि उतिखेर एन्सर भयो 10 आइहाल्यो 4 मार्क्स। आई भनेको हाम्रो कति आयो, यहाँ छ हाम्रो 100 इन्टु त्यसपछि 1 माइनस 1 अपन 1 प्लस केडी भनेको छ हाम्रो 0.12, केडी भनेको छ हाम्रो 0.12, एन भनेको कति छ यहाँ हेर्नु, 10 इयर्स छ कि एन भनेको, एन भनेको यहाँ कति छ, 10 इयर्स छ। अनि केडी भनेको कति छ, 0.12, केडी भनेको छ हाम्रो 0.12। अनि एम भनेको कति छ हाम्रो यहाँ 1000, 1000 होइन, 1000 भागा 1 प्लस 0.12 पावर एन भनेको कति छ, 10 छ है। ल अब यसलाई चाहिँ सल्भ गरौँ है। यो 100लाई 100 लेख्नु, 100लाई 100 नै लेख्नु। अब तपाईँले मैले यहाँ सिकाउँछु नि, त्यस ठ्याक्क मैले भने यस्तै गरौँ है। यहाँ के गर्नु भने यहाँ तपाईँको पहिला यहाँ के छ भने 1 अपन यो छ नि, यो साइडमा भएको 1 प्लस पहिला यो हान्ने, 1 प्लस मैले साइडमा क्यालकुलेटर हान्दैछु है, 0.12लाई जोड्ने, इजिकल टु हान्ने क्यालकुलेटरमा, फेरि पावर कति छ यहाँ 10 छ कि नै, पावरको 10 हान्नु होइन, र कति आउँदो रहेछ हेर्नु त, मेरो यति आयो 3.11058 आयो है। र यसलाई एस गर्नु, यो कतै टिप्नु हजुरले, 1 डिभाइड बाई फेरि त्यही 3 पोइन्ट कति कति आएको थियो नि अघि भर्खरै, त्यसलाई भागा गर्नुहोस्। अनि त्यो गर्दाखेरि त्यसले गर्दा फिक्स फोर मान्नुपर्छ है। सिफ्ट एन्सर एन्सर अनि फिक्स फोरमा यति आयो मेरो हेर्नु है, यति आयो। यो डिभाइड बाई वानलाई यसलाई पुरै सल्भ गर्दा धनी क्यालकुलेटर छ भने त्यो 800वाला खाने त एकैचोटि आउँछ है। यो डिभाइड बनाएर हान्ने, कसैलाई आएन भने मलाई सम्पर्क गर्नु है। यो यस्तो गर्ने, यसलाई मैले सल्भ गर्दा यति आयो होइन। र अब फेरि यो वान पनि घटाउँछु यसबाट, मैले माइनस वान गर्छु है। जिरो पोइन्ट यो माइनस चाहिँ मैले उल्टे गर्न लाग्यो, कति आयो 0.67803 आयो। डिभाइड बाई जिरो पोइन्ट कति गर्छु मैले 12 गर्छु हो। यति गर्दा कति आयो भन्दा हाम्रो 5.65022 आयो है। क्यालकुलेसन त जान्नु पऱ्यो राम्रोसँग, केही बुझेन भने चाहिँ भर्नु पऱ्यो क्यालकुलेसन है। ल अनि फेरि 1 प्लस 0.12 यता गयो, पहिला तलको गर्ने नि सजिलो हुन्छ कि। अनि पावर कति छ हाम्रो 10, यो हान्नु 3.10585 आयो नि, यो कतै टिप्नु तपाईँले होइन। अनि फेरि के गर्नु 1000 भागा त्यही नम्बर हानिदिनु, या यस्तो सस्तो क्यालकुलेटर छ भने यहाँ सिफ्ट अनि यो is equal to is equal to चाप्नु अनि ठ्याक्क आइहाल्छ एन्सर है। दुईचोटि यो फास्ट गर्ने तरिका हो, ट्रिक हो है। 7324 आयो। ल मैले चारवटा डिजिट लेखिदिएँ। अब यसले यसलाई गुणान गरौँ, 100 इन्टु 5.65, फाइभ पोइन्ट कति 65022 is equals to plus यो गरिदिनु 321.9732 गर्नु है। ल यति गर्दा कति आयो 886.99 आयो, मतलब 887 नै हो लगभग होइन। ल ठिक छ, के भने यति जति एन्सर आयो त्यही लेखिदिउँ। रुपिस 886.9952 आयो तपाईँको होइन। ल हेर्नु ठ्याक्कै एन्सरसँग लगभग लगभग मिल्यो है। ए अलिअलि फरक पर्छ, 887 आयो यहाँ, 88 भनेको एउटै हो लगभग है, एक रुपियाँको नि फरक छैन। ल यो भयो हाम्रो पहिलो हिसाब, कति सजिलो हुन्छ हेर्नु त। त्यही हो, हामीले सूत्र के लाउने भने चिन्न पऱ्यो है साथीहरू, ध्यान दिएर सूत्र के लाउने भने चिन्न पऱ्यो है। मैले त्यो तपाईँलाई फेरि भनिदिएँ, एन र आई दुवै दिएछ भने यो लाउने, के देखायो तपाईँलाई आई र केडी मात्र देखा नि यो लाउने, एम अनि वान प्लस केडीको पावर एन यस्तो डाटा दिएछ भने चाहिँ यो लाउने अनि बुझ्नु के। यसमा I missing छ, यसमा एन मिसिङ छ है, त्यसरी पनि ख्याल गर्न सकिन्छ है। ल अब यसपछि जाऊँ नेक्स्ट हिसाबमा, दोस्रो हिसाबमा। ल दोस्रो हिसाब यहाँ हाम्रो यस्तो रहेको छ है। दोस्रो हिसाब यस्तो। ए सर तपाईँले बीको किन गर्नु भएन भन्ने होला है, मैले बीको ठाउँ पनि छोडेँ हेर्नु है। बीमा चाहिँ हामीलाई रिक्वायर्डमा के छ, valuation of stock at present भने हो। स्टक भ्यालुएसन चाहिँ हामी नेक्स्ट भिडियोमा सिक्छौँ है। ल त्यही भएर मैले त्यसलाई इग्नोर गरेको है। ल अब जाऊँ यसपछि नेक्स्ट हिसाबमा है। यो अर्को हिसाब पनि 21 सालमै सोध्यो हो। ल हेर रिक्वायर्डमा के भने है, यसको हेरौँ पढौँ माथि। अनि रिक्वायर्ड सिक्वायर्ड छैन यसमा, सिधै एकैचोटि सोधेको क्या। ल हेर्नु है, compute the value of the following bond भनौँ होइन, भ्यालु निकालेर यो बोन्डको म्याचुरिटी पिरियड 8 इयर्स दियो। म्याचुरिटी पिरियड भनेर एन भने मैले कति लेखेँ 8 इयर्स लेखेँ यहाँ होइन। अनि पार भ्यालु भनेको दियो, पार भ्यालु भनेको दियो 100 दियो। पार भ्यालु भनेको मैले कति लेखेँ रुपिस 100 लेखेँ। अहिले 100 छ है पार भ्यालु, अघि 1000 थियो, त्यो ख्याल गर्नु पऱ्यो है, यो फेरि ब्याज होइन। अनि इन्ट्रेस्ट रेट कति छ 0% अथवा जिरो कुपन बोन्ड पनि भनिदियो। त्यो अरू मैले यहाँ 0% लेखेँ I interest अथवा इन्ट्रेस्ट एमाउन्ट भनेको 0 भयो, यसमा इन्ट्रेस्ट छैन, नभएको इन्ट्रेस्ट। रेट अफ रिटर्न भनेको केडी भनेको त्यो 10% अथवा 0.10 है। अब इन्ट्रेस्ट नभएको चाहिँ के हुनु अरे, अब यो हुनलाई त के हुनु पऱ्यो, आई पनि हुन पऱ्यो, यो हुँदा के हुनु पऱ्यो एन पनि हुनु पऱ्यो। भनेपछि यसमा अब एउटा मिसिङ छ सक्यो कि, आई छैन नि सक्यो, यो फर्मुला आउँदै आउन्न। भनेपछि आई छैन भने कि यो आउँछ कि यो आउँछ, आई छैन मतलब यहाँ आई राख्न पर्थ्यो, कसरी राख्न सकिन्छ, सकिन्न, यो फर्मुला युज हुन्न। भनेपछि अब यसमा आई पनि छैन भने चाहिँ यो के हुन्छ तपाईँको, आई छैन भनेपछि यो फर्मुला युज हुन्छ होला र, युज हुन्न नि त। यहाँ आई कसरी राख्ने, हामीले आई राख्नै सकिन्न, भनेपछि यो पनि युज हुन्न हो। आई नयुज हुने, आई नभएको फर्मुला चाहिँ यो हो कि, त्यही भएर मैले यहाँ साइडमा I zero लेखेको छु कि नै, एन जिरो आउँदा यो, एन जिरो मतलब एन नआउँदा यो, आई नआउँदा यो। अब एन पनि आउने, मानौँ आई पनि आछ एन पनि आछ भने चाहिँ यो फर्मुला भयो हाम्रो, आई र एन दुवै आछ भने है। भनेपछि अहिले कुन फर्मुला युज गर्ने भयौँ यो, किन सर भन्दा यसरी सम्झिनु सजिलो हुने भयो है तपाईँलाई। आई नहुँदा यो फर्मुला, एन नहुँदा यो फर्मुला, I र एन दुवै हुँदा फेरि कुन फर्मुला, यो फर्मुला है। यसरी सम्झिने है। मतलब अब यसमा आई थिएन, त्यही भएर मैले एम अपन वान प्लस केडीको पावर एनले। अब एम भनेको कति छ यहाँ हेर्नु, एम भनेको 100 छ, यसमा एम भनेको छ 100 डिभाइड बाई वान प्लस KD भनेको कति छ 0.10, अनि एन भनेको कति हो 8 इयर्स। ल 100 अपन, अब यसलाई गरौँ है, 100 upon one plus 0.10 is equals to पावरमा कति हो हाम्रो 8 हो, पावरमा कति हो 8 हो, कति आयो 2.14359 आयो है। ल यसलाई डिभाइड गरिदिउँ एन्सर आइहाल्छ, डिभाइड गर्दा पनि एन्सर आइहाल्छ है। ल अब रुपिज कति 100 डिभाइड बाई कति छ हाम्रो यो 2.14359 है। भनेपछि रुपिज कति छ हाम्रो 46.65071 आयो है।
ल, 46 पोइन्ट आयो है। हाम्रो एन्सर पनि त्यही देखाउनु, 46.65 देखायो हामीले त, अझ परसम्मै निकालिदिउँ है। ल, यति भयो। यति भएपछि अब हामी जाऊँ अगाडि। अगाडिकोमा यसमा दुइटै बोन्ड सोधे। मैले तपाईँलाई के भन्न चाहन्छु नि, यहाँ दुइटै बोन्ड सोध्न पनि सक्छ तपाईँलाई एक्जाममा, दुइटै स्टक सोध्न पनि सक्छ, एउटा बोन्ड एउटा स्टक सोध्न पनि सक्छ है तपाईँलाई। हो, त्यही भएर एउटा जान्छु एउटा जान्दिनँ भन्न पाइन्न यसमा है, दुइटै जान्नुपर्छ है। ल, तर नर्मली एउटा बोन्ड एउटा स्टक सोध्छ है। ल, अब बीमा के भन्नु, अ कम्पनी इस्युड अथवा a company issued ₹1000 par भनेर भनेको नि, मतलब 1000 के रहेछ, par value. Par value M भनेको कति भयो, 1000 गिभन ताने। 10% कुपन भनौँ कि नै, 10% कुपन भनेपछि तपाईँले के बुझ्नु पऱ्यो, 10% कुपन भनेपछि इन्ट्रेस्ट रेट है। 10% कुपन भनेको इन्ट्रेस्ट एमाउन्ट दिएको, इन्ट्रेस्ट एमाउन्ट निकालेर 10% दिएको भनेर बुझ्नु पऱ्यो। र इन्ट्रेस्ट एमाउन्ट कसरी निकालिन्छ अरे साथीहरू, यो हाम्रो पार भ्यालु कति छ, हजारको जति पर्सेन्ट भन्छ, कति पर्सेन्ट भने हामीलाई 10%, हजारको 10% गर्ने ठ्याक्क 100 आयो, 1000 इन्टु 10 भागा 100 गर्ने है। अब पर्पेचुअल बोन्ड एक त आफै बन्दै साथीहरू होइन, अब पर्पेचुअल बोन्ड नभने पनि हामीले कुन फर्मुला लाउने छुट्याउन सकिन्छ है। एक त पर्पेचुअल बोन्ड भनेपछि त अब याद हुन पऱ्यो, तपाईँले याद नगरेर बुझ्नुभयो, यो याद गर्नु पर्पेचुअल बोन्ड भनेपछि उहाँ चाहिँ यो लाउने हो कि नै, जिरो कुपन बोन्ड भन्दा यो लगाइयो कि नै हो, टक टक भनिदियो कि नै हो। त्यही भएर यो नाम याद गर्नु अझ फाइदा हुन्छ है, जति तपाईँलाई फास्ट हुन भने। पर्पेचुअल बोन्ड भन्दा I upon KD, zero coupon bond भन्दा यो, अनि अब coupon with the maturity finite भन्ने त यो भन्दिनँ, यो चाहिँ आफै चिन्नुपर्छ है। ल, अब त्यही पनि अहिले त्यही पनि चिनिन्छ अहिले, हेर्नु न आफै चिनिन्छ है। ल, हामी यहाँ थियौँ, if required rate of return is 8%, अब आरको पर्सेन्टेज भनेको त केडी नै हुन्छ न, अन्धविश्वास गरे हुन्छ। कुपन इन्ट्रेस्ट भन्दा आई भनेर बुझ्नु, आरको केडी नै हुन्छ। If required rate of return भनेको 8% दिएको थियो मैले, 8% अर यसलाई मैले डेसिमलमा नाप्नुपर्छ भने हो केडीलाई जहिले पनि है। त्यसरी 8 डिभाइड बाई के गर्ने 100, यो गर्दा 0.08 आयो है, 0.08 आयो है, त्यो लेखेँ मैले है। What should be the value of bond, यसमा नि भी जिरो सोधेर कि नै, त्यही भएर now भी जिरो भनेको मैले यो फर्मुला नै किन लाएँ है, यो फर्मुला किन लाएँ भने यसो ढाकामै यसमा के छ, एम छ, एम त हुन्छ सामान्य कुरो भयो, आई छ, छ, आई छ भनेपछि कि यो हुन्छ फर्मुला कि यो हुन्छ कि फर्मुला। अब आई छ भनेपछि त्यो हुँदै हुन्न, किन यो त आई नहुँदा लाउने फर्मुला हो कि नै, आई नहुँदा लाउने फर्मुला हो कि नै, I into लाखौँ मैले भनेपछि यो हुन्न, आई हुँदा कि भनेपछि आई हुँदा कि यो लाउने हो कि यो लाउने हो। अब यहाँ ख्याल गर्नु यसमा एन छ कि नै, ल हेर्नु एन छैन, एन कहीँ दिएको थियो हामीलाई गिभनमा छैन, मतलब एन नभएको हिसाब हो। यसमा के नभएको हिसाब हो, एन नभएको। यसमा आई नहुँदा लाउने फर्मुला हो, एन त यसमा पनि छ, यसमा पनि एन छ, तर यसमा एन छैन नि, मतलब यसमा एन छैन मतलब भनेपछि कुन फर्मुला लाउने हो, यो आई छैन भने यो लाउने, एन छैन भने यो लाउने, आई र एन दुवै छ नि यो लाउने। यसो ख्याल गर्ने, यहाँ के छैन के छैन भनेर खोज्ने आई र एन मध्येबाट, ए आई रहेछ एन रहन्छ, एन छैन भनेपछि कुन लाउनु पऱ्यो, एन छैन भने यो फर्मुला लाउने, आई छैन भने यो फर्मुला लाउने, आई र एन छ भने यो फर्मुला लाउने हजुरले। ल त्यही भएर मैले फर्स्टको I upon के फर्मुला केडी। अब यहाँ हेर्नु त सुरु नहुँदै हिसाब भइन्छ, अब यस्तो सजिलो हिसाब छ यहाँ 4 मार्क्समा, 100 डिभाइड बाई 0.08 है। ल 100 डिभाइड बाई के गरौँ 0.08 है, 100 डिभाइड बाई 0.08 है, यी 1250 आयो। रुपिज लेखिदिनुहोस् के 1250। यो पनि सकियो नि। यतिमा तपाईँको 8 मार्क्स आयो कि एक्जाममा, यो त कति रमाइलो छ। 8 मार्क्समा एक पेज नलेख्दै 8 मार्क्स आइरह त, माथिको त मैले क्वेसन सारेको हो, बुझ्नुभयो, क्वेसनलाई टाँसेको है। ल अब नेक्स्ट हिसाबमा जाऊँ है, ढिलो नगरिकन। ल अब यो स्टकको हिसाब हो, यो अब छोडिदिउँ होला है, यो स्टकको पछि गर्ने स्टक यसरी छोडिदिइरहेको मैले, गर्नुपर्ने हिसाब टाँसिसकेको छु मैले है। भने अब आऊँ यो है, यो हिसाब चाहिँ धेरै पहिला आएको, यो पहिला। ल यसलाई हिसाब गरौँ है। अब यो हिसाबमा के भनेको त है, if the required rate of return for the investor is 15%, माथि नै रिक्वायर्ड रेट अफ रिटर्न भनेर भनेको नै, मतलब यहाँ I double I triple I भनेर तिनवटा कन्डिसन देखान्, हामीले तिनचोटि भी जिरो निकाल्नुपर्छ, भ्यालु अफ बोन्ड निकाल्नुपर्छ है। अब यो required rate of return 15% भनेको यसलाई पनि हो, यसलाई पनि हो, यसलाई पनि हो है, माथि दियो भने कमन हुन्छ। यो required rate of return KD भनेको 15% अर 100ले भाग गर्ने, 15 डिभाइड बाई 100 गर्नु क्यालकुलेटरमा, 0.15 भनेर लेख्नु। युज त हामीले यो गर्ने होला नि, यो होइन है युज गर्ने साथीहरू। अब जाऊँ यति भनेपछि calculate the value of bond भनौँ, भ्यालु अफ बोन्ड निकाल्नुहोस् एक यो कन्डिसनमा, यो कन्डिसनमा, यो कन्डिसनमा। तपाईँलाई के लाग्छ होला, यो तिनवटा कन्डिसन देख्यो भने तिनवटै निकाल्नुपर्छ, तिनवटै फर्मुला युज हुन्छ अहिले। हेर्न होला यहाँ कहिलेकाहीँ सेम पनि हुनसक्छ फेरि, त्यसो आत्तिने होइन फेरि है। अब 10% भनेर यसरी अगाडि दियो कि नै, रुपिज हजारको पार पर भनौँ कि नै, भनेपछि हजार पर भनेपछि यो हजार पर भनेको चाहिँ के हो, पार भ्यालु हो, बुझ्न पऱ्यो। अनि हजारको अगाडि दियो नि, अब माथि एउटा पर्सेन्टेज दिइसक्यो केडी हो, अब अर्को पर्सेन्टेज यसमा के हुन्छ र, आई नै त हुन्छ नि साथीहरू। अथवा अबदेखि बुझ्न पऱ्यो, पार भ्यालुभन्दा अगाडिकोलाई चाहिँ यसरी टाँसेर आउँछ भने यसलाई के भनिन्छ, इन्ट्रेस्टको पर्सेन्टेज भनिन्छ है। त्यही भएर इन्ट्रेस्ट एमाउन्ट I निकाल्दा पार भ्यालु हजारको यही 10% भनेको भएर यहाँ 10% गरेँ, 1000 इन्टु 10 भागा 100 हुन्छ यो गर्दा, अनि 100 रुपियाँ नै के आउँछ हजुरको? इन्ट्रेस्ट आउँछ। अब यति गरेपछि यो यसमा हेर्नु, यहाँ के मिसिङ छ? यसमा आई छ, छ। आई र एन हेर्नु पऱ्यो कि अरू हेर्नै परेन। आइएन, आइएन, आई छ, छ। के छैन यसमा? एन छैन। एन छैन भनेपछि मैले कुन फर्मुला भन्थेँ? यो भन्थेँ कि नै? एन नभए पर यो, आई नभए पर यो, आई र एन छ भने यो। यसमा के छैन अरे यो कन्डिसनमा? आई छ तर के छैन? एन छैन है। एन छैन मतलब यो फर्मुला लाउनु पऱ्यो, I upon KD। I upon KD भने ठ्याक्क मैले यो फर्मुला लेखेँ है। आई भनेको कति छ हजुरको यहाँ? 100, 100को 100 लेखेँ मैले यहाँबाट होइन। केडी भनेको त माथि दिएको थियो एकमुष्ट होइन, 0.15, अनि रुपिज भनेर लेख्नु। कति भाग गरौँ, कति आउँछ हेरौँ है। कति छ? 100 डिभाइड बाई कति छ हजुरको? 100 डिभाइड कति छ? 0.15 छ है। 100 डिभाइड कति छ? 0.15, रुपिस 666.67 आयो हजुरको है। ल हेर्नु, ठ्याक्कै एन्सर पनि मिल्यो। सुरु भएन, भइसक्यो कि यो 8 मार्क्समा। 2 मार्क्स हो, 2, 2.5 मार्क्स, 3 मार्क्स कति हो यसको? 2 मार्क्स, यसको 2 मार्क्स, यसको 4 मार्क्स हुन्छ होला धेरै ठुलाको है। ल, एक पेजमा हिसाब सकिन्छ गरेर हेर्नु त 8 मार्क्सको। ल, अब अर्कोमा गयौँ है। जिरो कुपन बोन्ड, यी नामले नि भनिदियो कि जिरो कुपन बोन्ड भनेको त हामीले भर्खरै पढेको कि नै? यो हो नि त zero coupon bond, perpetual bond, zero coupon bond, perpetual bond, zero coupon bond भनेर घोक्नु पऱ्यो यसलाई। पर्पेचुअल बोन्ड कहिलेकाहीँ भन्यो भने तपाईँलाई फाइदा भयो कि डबल फाइदा भयो, यो पर्पेचुअल भन्दा यो जिरो कुपन बोन्ड भन्दा है। ल, यति गरेपछि हामी अगाडि जाऊँ है। ल, अब यसपछि जाऊँ दोस्रो नम्बरमा। जिरो कुपन बोन्ड भनेको कि नै which mature in 5 years भन्नु। अब जिरो कुपन बोन्ड भनेपछि त न इन्ट्रेस्ट हुन्छ न केही छ। अनि यहाँ तपाईँलाई 5 इयर्स भन्ने मात्र दिएको नि टाइम, त्यही भएर मैले म्याचुरिटी पिरियड एन भनेको 5 इयर्स हाने। अब जिरो कुपन बोन्ड भन्दा यो लाउने। अब यसमा त सर के छैन यसमा? मैले आई र एन हेर्ने भन्थेँ, एन छ आई छैन। आई छैन भने कुन फर्मुला अरे? यो। एन छैन भने यो, आई छैन भने यो। माथिकोमा एन मिसिङ थियो र यो फर्मुला आइयो, तलकोमा I missing छ र यो फर्मुला लाउँथ्यौँ हामी है। तर हेर्नु एम छ कि नै? एम नदिए पनि मैले क्वेसनले कति हुन्छ भन्थेँ सधैँ 1000 है। एम छन चाहिँ छैन यहाँ, एम छैन, एम छैन भने टेन्सन मानिएन। हामीले त के छैन भनेर हेर्ने अरे, हामीले एन छैन कि आई छैन, एन छैन कि आई छैन। अब एम त नभए पनि हाम्रो यो एम भनेको कति हुन्छ यहाँ? एम भनेको हजारै हुन्छ। यो कस्तो युनिभर्सल हो भन्थेँ मैले। युनिभर्सल भनेको त्यो पानी कति डिग्री सेल्सियसमा तात्छ भन्दा के भन्ने तपाईँले? 100 डिग्री सेल्सियसमा तात्छ भने जस्तै भ्यालु अफ बोन्डको चाहिँ, सरी, भ्यालु अफ बोन्डमा फेस भ्यालु अफ बोन्ड कति हुन्छ अथवा डिभेन्चर कति हुन्छ भन्दा कति बुझ्ने? एम भनेको 1000 भनेर बुझ्नु पऱ्यो है। त्यही भएर मैले यहाँ कति युज गरेँ? 1000 युज गरेँ। अनि 1 upon 1 plus 1 plus KD भनेको कति छ? यो माथि एक मुष्टै देखायो नि, हेर्नु त 0.15, छुट्टा छुट्टै देखाइन है केडी चाहिँ है, छुट्टै छुट्टै दिन पनि सक्छ इक्जाममा, यसरी माथि एकैचोटि दिन पनि सक्छ है। भनी एन भनेको त यहीँ दिएको थियो 5, 5 होइन, एन भनेको कति थियो हामीलाई? 5, हजारको यहाँ के लेख्नु? 1000 अपन, अब यो तलको गरौँ, 1 plus 0.15, 1 plus 0.15 is equal to हानौँ, पावरमा कति हान्ने हो? पावरमा 5 हान्ने हामीले, पावरमा 5 हानिदिउँ र यसलाई यहाँ लेखौँ तल 2.01136। ल, अब यसलाई डिभाइड गरौँ, एन्सर रुपिजमा आउँछ है। भ्यालु अफ बोन्ड भनेपछि भ्यालु त पैसामा आउनु पऱ्यो कि नै? डिभाइड बाई 2.01136। ल, रुपिज कति आयो? 497.1760 आयो। ल हेर्नु, ठ्याक्कै एन्सर त्यही आयो कि नै? 497। ल, यो पनि मिल्यो हाम्रो, अर्को मार्क्स पनि आयो है। ल, अब तल जाऊँ फेरि, अब तलकोमा है। तलको हिसाब गर्नुभन्दा अगाडि फेरि हामीले पढौँ क्वेसन है। 12% दियो, मतलब यो के हो? 1000 पार भ्यालु दियो भनेपछि यसमा पार भ्यालु कति हो? 1000 लेखेँ मैले, यहाँ 100 भएछ झुकेर 1000 हो है। पार भ्यालु कति हो? 1000 हो होइन। पार भ्यालु कति हो? 1000। यो 1000भन्दा अगाडि दिएको 12%लाई के भन्नु पऱ्यो? Interest amount. कसरी चिनिन्छ कि यो जान्नु पऱ्यो, पार भ्यालुभन्दा अगाडि के आउँछ? Interest amount. या माथि केडी दियो भने तल पक्कै के हुन्छ? इन्ट्रेस्टको रेट हो भनेर बुझ्नु पऱ्यो है। भनेपछि 1000को 12% निकालेँ, इन्ट्रेस्ट एमाउन्ट 120 आयो भने 15 इयर्स म्याचुरिटी बोन्ड भने मतलब म्याचुरिटी पिरियड एन भनेको कति भयो? 15 इयर्स भयो हजुरको होइन। भने यति भइसकेपछि हामीले के देख्यौँ यहाँ? आई र एन हेर्ने हो कि नै? आई र एनमा कुन आछ कुन आएन भनेर। अहिले त आई पनि रहेछ एन पनि रहेछ, मतलब आई र एन दुवै भएको मैले कुन भने हुँ? तलको यो राक्षस फर्मुला। एन छैन भने यो, आई छैन भने यो, दुवै छ भने यो है, यो राक्षस फर्मुला। त्यही भएर यही राक्षस फर्मुला मैले यहाँ तल लेखेँ है। र अब यसमा लेखौँ त यहाँ आई भनेको कति छ हेर्नु यहाँ माथि 120 इन्टु 120 into 1 minus 1 upon 1 plus KD भनेको कति छ हेर्नु। केडी भनेको हाम्रो यहाँ माथि छ है टुप्पामा एकैचोटि देख्यो 0.15। एन भनेको यहाँ कति छ? 15 डिभाइड बाई केडी भनेको कति अरे? 0.15, त्यही टुप्पामा छ है माथि हेर्नु कपीको। अनि प्लस एम भनेको कति छ? 1000। एम भनेको कति छ? 1000।
Divide by 1 plus KD भनेको थियो 0.15, एन भनेको थियो 15 नै हो है, एन भनेको थियो 15 नै हो। ल 120 इन्टु, मैले तपाईँलाई फेरि सिकाएँ आरामसित, यहाँ हेर्नु है, ध्यान दिएर हेर्नु। सबैभन्दा पहिले हजुरले यो साइडको गर्नुपर्छ, यहाँ स्मल ब्राकेटको है। यो हिसाब गर्दा ध्यान दिएर 1 प्लस 0.15 गर्नु, यो गर्दा 1.15 आयो है। अनि यसको पावरमा कति छ 15 गर्नु, फेरि पावरमा कति गर्नु 15 गर्नु। क्यालकुलेटर फिक्समा राखेर गर्नु है, यस्तो 300 वाला क्यालकुलेटर छ भने है, 300 400 वाला गरिब क्यालकुलेटर छ भने है, धनीवालामा चाहिँ अलिकति राख्नु पर्दैन है। भनेपछि के गरेँ मैले 1मा 0.15लाई जोडेँ, पावर कति आने 15 आने, कति आयो हेर्नु त 8.13706 आयो। कति आयो अरे 8 पोइन्ट, यसलाई टिपौँ त ल, यसलाई टिपौँ 8.13706 आयो होइन, टिपौँ। अनि यसलाई एस हानौँ, फेरि 1 डिभाइड भयो हो नि त यो तलको, हाम्रो तलको भ्यालु आएको यो 8 पोइन्ट जुन आयो नि 8.13706 भने तलको भ्यालु हो। अब यसलाई हान्नु पऱ्यो 1 डिभाइड बाई 8.13706 हान्नु र कति आयो 0.1228 आयो कि नै 9। अब यो भनेको यतिको भ्यालु गर्दा हो, अहिले 1बाट घटाउनु पऱ्यो कि नै, त्यही भएर 1 माइनस त्यो अघि आएको एन्सरलाई हान्नलाई सिफ्ट एन्सर एन्सर हाने 0.8771 आयो कि नै हो, यति गर्दा आयो भने अब 0.15ले पनि भाग गर्न फेरि is equal to थाप्नुहोस् लु नै 1 माइनस सिफ्ट एन्सर एन्सर ल। अनि यसमा के डिभाइड बाई के गर्नु यसलाई फेरि 0.15 गर्नु है। यो गर्दा कति आयो फाइभ पोइन्ट, ल यसमा केही समस्या छ भएछ भने मेरो वाट्सएप नम्बर 9845872995मा सोध्नु होला मलाई होइन, यो म सिकाइदिन्छु कसरी गर्ने हो नि। ल यहाँ यसरी यो गरेँ, अब यसलाई गरौँ है, यो साइडकोलाई गरौँ है। यो साइडलाई 1 प्लस 0.15लाई जोडौँ होइन, अनि पावर कति आनौँ हामीले 15 आनौँ होइन, पावर कति आनौँ 15 आनौँ हो। यो अघिकै आयो 8.13706 चाहिँ अघि त गरेको नि। र डिभाइड बाई के गरौँ 1000 डिभाइड बाई यो तलको भनेको कति अरे भर्खरै आएकोलाई सिफ्ट एन्सर एन्सर हान्नु भने यसरी आउँछ है। यो क्यालकुलेटर चलाउनु जाने पनि सजिलो हो नजानेर हजुरले है। ल मजाले आनन्दले गर्नु, यति छिटो नगर्नु तपाईँले, 4-5 स्टेप गरेर गर्नु, मैले जस्तो फटाफट गर्नु परेन है। अब त सिधै हान्दा नि आउँछ क्यालकुलेटरमा होइन। 120 इन्टु 5.8484737 होइन प्लस 122.89 गरेर गर्नु। ल यति गरेपछि रुपिज हाम्रो एन्सर कति आयो, कति आयो 824.5744 आयो है, 5744। ल हेर्नु यो एन्सर पनि आयो 824 है। भनेपछि यो हिसाब पनि सक्यो। भनेपछि हामीले 3वटा हिसाब हो कि 4वटा हिसाब गऱ्यौँ भर्खरै होइन। अब यति सकेपछि अब लास्ट एउटा हिसाब छ, अनि त्यो हिसाब गरेपछि हाम्रो यो बोन्ड भ्यालुएसन पनि सकियो आजको भिडियो। ल एउटा दुईवटा रहेछ अझै साथीहरू, ल दुईवटा खाना अझै नआत्तिनु, दुईवटा भए पनि गर्नु पऱ्यो। अब यो अलिकति लामो छ, स्टकमा फेरि उत्तिखेर भ्याइन्छ स्टकको भिडियो तपाईँको भोलिको 10-15 मिनटको मात्र हुन्छ है। बोन्ड भ्यालुएसन अलिकति गाह्रो है, त्यही भएर त मैले भने नि धेरै जसो बोन्डबाट दुईवटा क्वेसन पनि दिँदा लेखा आजभोलि है। ल compute the value of the following bonds assuming investor, यो ओल्ड is गोल्डमा छ है, 2083को ओल्ड is गोल्डको क्वेसन नम्बर 11मा छ है। Compute the value of following bond assuming investor required 12.5% return भनेको नै, भनेपछि रिक्वायर्ड रेट अफ रिटर्न भनेको कति छ 12%, 12.5 हो। त्यसलाई मैले required rate of return KD भनेर 12.5% अथवा 100ले भाग गरेर हामीलाई त डेसिमलमा चाहिन्छ केडी, कति लेखेँ मैले 0.125 लेखेँ। ल यसमा नि एबिसिडी भनेर चारवटा केस देखाएँ हजुरलाई, चारवटामा छुट्टा छुट्टीमा के निकाल्नु पऱ्यो भ्यालु अफ बोन्ड। कहाँ भने सर भन्नु होला, कम्प्युट भनेको निकाल, the value of the following bond भनेको नै हो, बोन्डको भ्यालु निकाल्ने, चारवटा निकाल्ने। यो क्वेसन यस्तो एक्जाम यति ठुलो त आउँदैन होला, त्यही पनि जान्नु पऱ्यो है, के थाहा आउँछ दुई दुई मार्क्समा चारवटा सोध्ने हामीलाई होइन। ल ठिक छ, अब गरौँ यसलाई, ल गरौँ यसलाई, चारवटा सोध्यो भने केही भएन, आत्तिनु परेन है। ल अब फर्स्टमा एमा के छ हाम्रो 10% भनेको, 10% 1000 पार भ्यालु भनेको नि बोन्ड, 1000 पार भ्यालु भनेको चाहिँ फेस भ्यालु एम भयो अथवा पार भ्यालु एम भनेको कति भयो 1000 भयो। योभन्दा अगाडि 10% ल्याङ्ग्वेजमा भाषामा भने है ONE वालामा है, नआत्तिनु, यो 10% भनेको त के हो इन्ट्रेस्ट पर्सेन्टेज हो। त्यही भएर इन्ट्रेस्ट एमाउन्ट I निकाल्नलाई 1000 इन्टु 8 10% गर्ने कति आयो 100 आयो। अब तपाईँको यहाँ के छ इन्ट्रेस्ट देह एन छैन, इन्ट्रेस्ट देह एन छैन भने त यो लाउने क्या फर्मुला, त्यही भएर मैले I upon KD भन्ने फर्मुला लाएँ। आई भनेको कति छ 100, केडी भनेको कति हो यो माथि छ हेर्नु 0.125 डिभाइड गर्नु रुपिज एन्सर भन्दा हजुर कति आउँछ 800 आउँछ। ल सकियो पहिलो यति छिटो है। अनि जाऊँ अर्कोमा, फेरि जिरो कुपन बोन्ड भनौँ। अब थाहा भइसक्यो जिरो कुपन बोन्ड भनेको यही हो फर्मुला, नभए हेरौँ यहाँ गिभनबाट तानौँ। जिरो कुपन भनेपछि के छ इन्ट्रेस्ट छैन भनेको इन्ट्रेस्ट जिरो छ भनेको 1000 पार भ्यालु गिभन ताने, म्याचुरिटी इन 7 इयर्स भनेपछि एन भनेको 7 इयर्स दिएको, एन छ, आई छैन, मतलब आई छैन भने यो हो कि नै, जिरो कुपन भन्नु अथवा आई भन्नु त यही हो कि नै, आई नभएको फर्मुला यो हो। त्यही भएर मैले यही फर्मुला लेखेँ। यही फर्मुला लेख्दा अब एममा भ्यालु हालिदिउँ कति, 1000, वान प्लस केडी भने कति छ माथि हेर्नु, 0.125, जिरो पोइन्ट कति 125, अनि एन भनेको कति हो तपाईँको यहाँ 7 आएको छ। ल अब कति हजारको हजार लेखौँ, अनि वान प्लस योवालाई पोर्सन गरौँ त ल, वान प्लस 0.125, अनि पावरमा कति छ 7, यो गर्दा 2.28070। ल कति गर्ने अरे हजार भागा यहाँ आएको एन्सर टू पोइन्ट समथिङ फल्नु रुपिज कति आयो 438 पोइन्ट कति आयो 46 भन्ने आयो। ल यो पनि सकियो। ल अब अर्को क्वेसन पढौँ, अर्को लगाइसकेको है। अब यहाँ के भने नि 10% भने I, 15 years के भने तपाईँको टाइम एन, पार भ्यालु दियो 1000, जसलाई चाहिँ मैले गिभन यता ताने है साथीहरू, यता ताने। एम भनेको 1000 दिएर छ, म्याचुरिटी एन भनेको 15 इयर्स, इन्ट्रेस्ट भनेको 10% थियो, हजारको 10% गर्ने यही हजारको यो भयो। यसमा आई पनि छ एन पनि छ भनेपछि यो राक्षस फर्मुला लाउनु पऱ्यो। मैले त्यही भन्थेँ कि तपाईँलाई, फेरि भने एन नदिँदा यो, आई नदिँदा यो, आई र एन यो दिँदा यो राक्षसवाला ठुलो फर्मुला लाउने है। ल अब यसैमा भ्यालु राखौँ। अब यसैमा भ्यालु राख्दा आई भनेको कति छ तपाईँको 100 इन्टु 100 into one minus one upon one plus KD भनेको कति छ तपाईँको अगाडि थियो, केडी भनेको 0.125 दिएको थियो अगाडि नै सुरुमै, त्यही भएर मैले त्यहीँदेखि लेखेँ सम्झेर है। एन भनेको 15 अपन केडी भनेको 0.125 होइन, जिरो पोइन्ट कति 125 प्लस एम भनेको कति छ 1000, हेर्ने 1000 छ, वान प्लस केडी भनेको कति 0.125, एन भनेको कति छ 15 इयर्स, 15 इयर्स है। ल अब यहाँदेखि गरौँ। ल अब हन्ड्रेडको हन्ड्रेड इन्टु हन्ड्रेडको हन्ड्रेड, यो स्टेपलाई निकालिदिउँ। ल हन्ड्रेडको हन्ड्रेड इन्टु, अब यसलाई अघि जस्तै गरौँ है। ल पहिला के गर्ने ध्यान दिएर हेर्नु, वान प्लस 0.125 गर्ने, योलाई जोड्ने, is equal to चाप्ने, डिभाइड पावर कति हान्ने 15 हान्ने, र आएकोलाई फेरि एस हान्ने, वान डिभाइड बाई के हान्ने सिफ्ट एन्सर एन्सर हान्ने, फेरि आएकोलाई के गर्ने वान माइनस फेरि सिफ्ट एन्सर एन्सर गर्ने। यी चलाउँदा त फटाफट चलाइन्छ कि यसरी 0.125 हान्ने। ल यी यसरी आयो 0.125 भनेपछि यहाँ कति आउने रहेछ 6.63289 आउँदो रहेछ। ल प्लस ल 1.0125, सरी वान प्लस 0125 जोड्ने, पावर कति हान्ने 15 हान्ने, यो आएकोलाई यसलाई फेरि यहाँ हानिदिने एस हानिदिने यसरी होइन, अनि 1000 डिभाइड बाई यसरी एन्सर हान्नलाई सिफ्ट एन्सर एन्सर पछिल्लो एन्सर हान्नलाई 170.88। यो मैले फटाफट गरेँ किनकि तपाईँले जान्नुहुन्छ अब गर्न सक्नुहुन्छ भनेर। प्लस है 100 इन्टु 6.63289 है। र यो गरौँ, रुपिस कति आयो, यो रुपिस कति आयो 834.1772 है। ल यो पनि गरिदियो। अब मैले यो हिसाब गरेको तपाईँलाई यो तिनवटा कुरा सिकाउन होइन, यो त तपाईँले पछिल्लो भिडियो पछिल्लो उसमै सिक्न सक्नुभयो हिसाबमा, यो पनि सिक्नुभयो, यो पनि सिक्नुभयो, यो पनि सिकिसक्नु भएको थियो, एन्सर मिले हेर्नु 834 है। भने तपाईँलाई मैले यो सिकाउनलाई है, यो मतलब यहाँ ध्यान दिनु है, 9% भनौँ, नो इन नो तनाव केही छैन। 9% भनेपछि अब आई भनेको यहाँ पार भ्यालु 1000 छ, हजारको के गर्ने 9% गर्ने 90 रुपियाँ आउँछ। 12 भनेको एन दियो, ठिक छ सर, ठिक छ। के देखाउनु खोज्नु भएको आई भनेको यहाँ 90 निकालेँ, एम भनेको 1000 ताने, एन भनेको कति लेखेँ 12 वर्ष लेखेँ। के फरक छ यो त, यसमा त आई र एन भएकोवाला होइन, यो आई र एन यो होइन सर हो, तर के, तर किन तर भन्ने यहाँ, तर भनेको यहाँ सेमी एनुअली लेखेको छ कि नै हो। यो सेमी एनुअली लेख्यो भने हामीले चाहिँ हिसाब यसरी गर्नुपर्छ। सेमी एनुअली भन्यो भने यही फर्मुला हो। यसमा के गर्ने I divide by 2, KD जहाँ जहाँ केडी छ, केडी यहाँ थियो नि, केडी यहाँ थियो, अनि तल नि केडी थियो, केडी डिभाइड बाई 2, यहाँ पनि केडी डिभाइड बाई 2 भने एन इन्टु के गर्नु पऱ्यो 2, जहाँ जहाँ एन छ एनलाई ट्वाइस गर्नु पऱ्यो है। त्यही यहाँ पनि KD divide by 2 N into 2। ख्याल गर्नुभयो मैले के अरे I divide by 2 गरेँ, केडी केडी भरिलाई डिभाइड बाई 2 गरेँ, केडीलाई भाग गरेँ भने एनलाई गुणान गरेँ, त्यही फर्मुला हो है। यस्तो गर्नु पऱ्यो तपाईँले के भन्दा सेमी एनुअली भन्दा। ल अब यसलाई गरौँ। आई भनेको यहाँ कति छ 90, 90 डिभाइड बाई 2 यस्तो बनाऊँ ल। अनि 1 माइनस 1 अपन 1 प्लस केडी भनेको कति छ यहाँ हेर्नु त, केडी भनेको छ यहाँ त छैन, यहाँ छ है हाम्रो केडी भनेको सुरुमै थियो है, यहाँ 0.125 भन्ने छ है। ल 0.125, 0.125 divide by 2, divide by 2, N भनेको यसमा 12 दिएछ यहाँ तपाईँको, इन्टु 2 गर्नु पऱ्यो सूत्रअनुसार है। डिभाइड बाई फेरि के गर्ने केडी भनेको छ 0.125 divide by 2 plus M divide by 1 plus KD भनेको छ 0.125 divide by 2, N भनेको 12 into 2, 12 into 2। गाह्रो छैन, एकदम इजी छ, नातिनु पर्दैन। 90 भागा 2 हान्ने क्यालकुलेटरमा 45 छ कि नै? ल 45 हान्ने। अब यो पनि एकैचोटि हान्न सकिन्छ, जान्ने हो नि है। हेर्नु अब 12 दुना 24 भन्ने त थाहा छ होला, नभए यसलाई पहिले निकालेर यसो दिमागमा राख्ने, 12 दुना 24 हुन्छ नि है। अब 1 प्लस यो हान्ने हो कि नै? अब 1 प्लस सिधै नहान्ने, 0.125 डिभाइड बाई यो 2 गर्नु, स्टेप वाइज गरे नि हुन्छ है, जान्नुहुन्छ नि। यो गर्नु यति आयो होइन, 0.0625 आयो, प्लस के गर्नु 1 गर्नु, अनि पावरको कति गर्नु, पावरको 12 होइन है, 12 दुना 24 गर्नु, 12 दुना कति गर्नु 24 गर्नु, यति आयो। यति आइसकेपछि तपाईँले अब के गर्नुहुन्छ, यो एन्सर त यो तलको मात्र आयो, यसलाई के भन्छ 1 divide by shift answer answer, र यति आयो। यो भनेको माथिको गर्दा 0.23340 आउँदो रहेछ। र अब यसलाई 1 माइनस 1बाट घटाउने, यसलाई कति आयो यो गर्दा 0.76660 आयो है। डिभाइड बाई मैले यो चाहिँ गरेन एकैचोटि, सकिन्न एकैचोटि गर्न, यो 0.125 डिभाइड बाई 2 गरेँ, यो गर्दा कति आउँदो रहेछ 0.0625 है, 0 है। ल मैले एकचोटि फेरि गरेर देखाएँ हजुरलाई। पहिला यो 0.125 डिभाइड बाई 2 गर्नु, 0 पोइन्ट के अरे 125 डिभाइड बाई 2 प्लस बल्ल 1 गर्नु, अनि आएकोमा पावर, सरी आएकोमा पावर के भयो यसमा है, आएकोमा पावर 12 दुना 24 हान्नु, अनि आइसकेपछि फेरि यसलाई क्यान्सल हान्नु, 1 डिभाइड बाई त्यो अघि आएको एन्सरलाई सिफ्ट एन्सर एन्सर गरेर हान्नु, अनि फेरि यो 0.23 जुन आयो नि यसलाई 1 माइनस के गर्नु, सिफ्ट एन्सर एन्सर गर्नु, यो 0.76660 आएको नि त्यो मेरो क्यालकुलेटरमा आयो, त्यो डिभाइड बाई ठ्याक्कै यो तलको नि भाग गर्दा लेखिदिनु, अनि एम प्लस अब यता गरौँ फेरि यताको यस्तै गर्दै यता गर्दा नि 0.125 छ, डिभाइड बाई पहिला 2 गर्ने प्लस 1 गर्ने, पावरमा कति हान्नुहुन्छ तपाईँले 12 दुना 24 पावरमा हान्नुहुन्छ, यसलाई एस हानिदिनु, ल एस हानिदिनु, यता भ्यालु नै हाल्नु भुलेको, 1000 होला नि त तपाईँको एम भनेको त, अब 1000 भागा सिफ्ट एन्सर एन्सर है, ल यो गर्दा 233.40248। ल अब यसलाई एजलाई गरौँ पहिला है, ल पहिला यसलाई डिभाइड गरौँ, 0.76660 डिभाइड बाई 0.06250 होइन, यो मैले डिभाइड गरेँ दुइटालाई, इजिकल टु हाने इन्टु 45 गरिदिनु यहीँ उहाँ चाहिँ, अनि त्यसपछि यहाँ प्लस यो पछाडिको 233.40248। ल यति गर्दा हाम्रो कति आयो एन्सर रुपिज। अब यो तपाईँले स्टेप बाई स्टेप गर्दा हुन्छ है, मैले फ्याटफुट गरेँ होइन, स्टेप बाई स्टेप गर्दा आएन भने मलाई कमेन्ट गर्नु कमेन्ट बक्समा, अनि मैले गरिदिन्छु है। 785 आयो तपाईँको, कति आयो 785, हेर्नु है 785.35, मेरो पनि 785.35 है। ल अब नेक्स्ट, ल यो कति लामो भिडियो भयो हेर्नु है। अब यो मैले तपाईँलाई छोडिदिएँ, मैले होमवर्क है, आएन भने मलाई भन्नु, मैले फेरि तपाईँलाई गरेर मैले राखिदिन्छु, यसको चाहिँ फोटो चाहिँ राखिदिन्छु मैले गरेर, अब हजुरले बुझेर सोध्नु क्वेसन है, यो तपाईँहरूलाई होमवर्क भयो है, गाह्रो त बहुत गाह्रो छ है। फेरि the bond of, मैले क्वेसन बुझाइदिन्छु, the bond of ABC company are perpetuity with the 10% coupon, भनेपछि इन्ट्रेस्ट कति रहेछ 10%, यो आइदिएको इन्ट्रेस्ट निकाल्न दिएको, अब हजारको 10% गर्ने इन्ट्रेस्ट 100 रुपियाँ आउँछ, मैले आइडिया दिएँ है। Bond of this type currently yield भनेको 8%, यो करेन्टली यिल्ड भनेको केडी हो है, केडी भनेको 8% है, केडी भनेको कति 8%, केडी भनेको 8%, and their par value is 1000 भनौँ कि नै, पार भ्यालु भनेको 1000 भनौँ। र ठिकै छ, मैले अलिकति गिभन तानिदिन्छु अनि तपाईँले गर्नु होला सोलुसन है, सोलुसन। ल पहिला सबैभन्दा बुझेको कुरो लेखौँ, पार भ्यालु भनेको एम भनेको कति दियो तपाईँलाई, कति दियो रुपिज 1000 दियो है। ल अनि यहाँ एउटा नयाँ नामले दियो करेन्ट यिल्ड, यिल्ड भन्नु भने तपाईँले के बुझ्नु, त्यो भनेको केडी हो। अब जान्नु पऱ्यो नि त के के कुराहरू त, करेन्ट यिल्ड भनेको के हो केडी, यिल्ड भनेको के हो केडी, केडी भनेको तपाईँलाई कति दियो 8%, 8% जस्तै हामीले अगाडि पढ्यौँ नि, यहाँ तपाईँले के पढ्यौँ भने केडी भनेको तपाईँले हामीले के पढ्यौँ रिक्वायर्ड रेट अफ रिटर्न भन्ने पढ्यौँ, कस्ट अफ क्यापिटल भन्ने पढ्यौँ, अर्को यहाँ यिल्ड भनेको नि हुन्छ कि, केही यिल्ड भन्नु भने पनि त के हुन्छ केडी हुन्छ, के हुन्छ केडीलाई यिल्ड पनि भन्दो रहेछ है, 8%। र यसलाई मैले केमा लेख्ने भन्थेँ 0.08 यस्तै लेख्ने भन्थेँ। र अगाडि के भन्थ्यो 10% कुपन भन्थ्यो कि नै, कुपनबाट के निकाल्ने भने सिकाएँ तपाईँलाई, कुपन भनेको त इन्ट्रेस्ट हो, इन्ट्रेस्ट एमाउन्ट निकाल्ने, कुपन भने के निकाल्ने हजुरलाई इन्ट्रेस्ट एमाउन्ट I. यो कसरी निकाल्ने अरे हजारको जति पर्सेन्ट कुपन भने, कति पर्सेन्ट कुपन भने तपाईँको 10% भने कि नै, 10% लेख्नु, हजारको 10% भनेको 1000 इन्टु 10 भागा 100 गर्ने, रुपिस कति आउँछ 100 आउँछ, रुपिस कति आउँछ 100 आउँछ। यति गरेपछि फेरि एमा जाने बल्ल, यो सबै यो गिभन जुन दियो नि यो एलाई पनि हो, बीलाई पनि हो, सीलाई पनि हो है।
What is the price of ABC bond सोध्यो कि नै? के सोध्यो अरे? प्राइस अफ एबिसी बोन्ड मतलब भी जिरो सोध्यो कि नै? भी जिरो निकाल्ने अरे। अब कुन फर्मुला आउने? यसमा आई छ, के छैन यसमा? एन छैन। आई छ, के छैन भन्दैमा आई छ, एन छैन भनेपछि यो फर्मुला हो कि नै? के लाउने? I upon के लाउने? केडी लाउने। I upon के लाउने? केडी लाउने। आई भनेको कति भयो? 100। केडी भनेको 0.08। केडी भनेको 0.08। कति गर्ने? 100 divide by 0.08। यो गर्दा कति आयो? रुपिज 1250 आयो। 1250 आयो। ए नम्बरको सकियो। अब यसपछि बीमा जाऊँ। बीमा आउँदा बित्तिकै के छ? Suppose interest rate level are the to be the point where such bonds now yield 12%। मतलब माथि जुन इल्ड दिएको थियो नि केडी, अब त्यो कति पर्सेन्ट भयो अरे? 12%। मतलब पुरानो युज गर्न पाइन्छ सर? पाइँदैन। अब बोन्डको इल्ड भनेको कति भयो? 0.08 होइन कि 0.12 हुने भयो। अब 100ले भाग गर्ने, 12 भागा 100 गर्ने, 0.12 आउँछ। अब 8% राख्न पाइन्न, अब कति पर्सेन्ट राख्नु पऱ्यो? 12%। What will be the price of the ABC bond? Price अथवा भ्यालु अफ बोन्ड भनेको भी जिरो सोधेको है, प्राइस भनेकै भ्यालु हो है। अब त्यही हो, सबै केस त्यही हो। यसमा के छैन? एन छैन, के मात्र छ? आई मात्र छ। I upon KD नै हो, मात्र चेन्ज भयो त के भयो? चेन्ज मात्र चेन्ज भयो त भयो, के भयो? आई पनि सेम हो, 100 नै हो। केडी माथि 8% थियो, यहाँ 12% भयो। 12% भनेको कति हो? 0.12, 0.12 रुपिज कति लेखिदिनु तपाईँले यहाँ? रुपिज कति लेख्नुहुन्छ तपाईँले? अब 100 भागा कति गरेर आउँछ? 0.12 गरेर जति आउँछ त्यति। कति आयो गर्दा 833.33 आयो। हेर्नु एन्सरहरू पनि मिल्ला। 1250, यो कति भयो? 1250, यहाँदेखि एन्सर मैले लेखिदिएँ है। अनि 833.33। र लास्ट, अब लास्टमा हाम्रो के छ? ल लास्टमा सीमा के भन्यो हाम्रो है? ल, at what price would the ABC bond sell? ABC bond चाहिँ कतिमा सेल हुन्छ? If the yield on this bond was कति? इल्ड चाहिँ कति भयो? 10% अरे। फेरि चेन्ज गर्नु इल्ड। इल्ड कति पर्सेन्ट भयो अरे? 10%। अरू केही चेन्ज भएन। इल्ड भनेको के हो? केडी। केडी कति पर्सेन्ट भयो अरे? 10%। 10लाई भागा 100 गर्दा 0.10 आउँछ है। फेरि भी जिरो निकाल्न पऱ्यो। प्राइस अफ बोन्ड भनेको नि, price of bond, value of bond के के अरे साथीहरू? Price, value, valuation, VALUATION, valuation of bond भन्दा के बुझ्नु पऱ्यो तपाईँले? के निकाल्ने भनेर बुझ्नु पऱ्यो? भी जिरो भनेर बुझ्नु पऱ्यो है। यति वर्डले है। भनेपछि यसमा पनि I upon KD नै हुन्छ, मात्र यहाँ केडी चेन्ज भइरहेको कि। आई भनेको कति हो? 100, अघि नै गरेको तपाईँले सम्झिनु होला। यहाँ छ आई भनेको चाहिँ 100 सुरुमा निकालेको, यो सबै लाउँछ नि मैले भने यो चाहिँ कति छ? 0.10 केडी। ल भाग गरौँ त कति आउँछ? मेबी 1000 आउँछ होला, 1000। 100 भागा 0.10 है। ल कति आयो? 1000 रुपिस। कति आयो? 1000। तपाईँले होमवर्क दिने भन्दा भन्दै मैले गरिदिएँ, किन हो र भन्दै गरिदिइहालेँ, किन तपाईँलाई टाइम बढी लाग्छ नि। यी 1000 एन्सर पनि मिल्यो है। ल यो भिडियोबाट यहीँ बिदा हुन चाहन्छु। भिडियो अलि लामो भयो, ठिक छ, केही भएन, लङ च्याप्टर लङ क्वेसन भएर हो। अब स्टकको चाहिँ 15देखि जात्रै भए 15 मिनट या 20 मिनट हुन्छ, लामो हुँदैन। हामीले ठुलो पोर्सन भ्यायौँ भने पढेर। यही भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। मैले यसको सम्पूर्ण यो नोटहरू मैले तपाईँलाई खिचेर राखिदिन्छु उसमा लास्ट भिडियोको अन्त्यमा। ल हस् त, धन्यवाद।